आइतबार परराष्ट्रमन्त्री डा. आरजु राणा देउवा थाइल्याण्डको राजधानी बैंकक प्रस्थान गर्ने भएकी छन्। अप्रिल 21 देखि 25 सम्म बैंककमा आयोजना हुन गइरहेको संयुक्त राष्ट्रसंघीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग United Nation Economic and Social Commission for Asia and the Pacific 81औं सत्रमा सहभागी हुन मन्त्री राणा त्यहाँ जाँदैछन्। नेपाल हाल युएनईएससीएपी को अध्यक्ष रहेकाले मन्त्री राणाले उक्त आयोगको 81औं सत्रको अध्यक्षता गर्ने कार्यतालिका रहेको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उक्त कार्यक्रमको मुख्य विषयवस्तु एसिया तथा प्रशान्त क्षेत्रमा दिगो सहकारी विकासका लागि क्षेत्रीय सहयोग रहेको उल्लेख गरिएको छ। साथै यस सत्रमा मन्त्री राणाको नेतृत्वमा परराष्ट्र मन्त्रालय, राष्ट्रिय योजना आयोग र थाइल्याण्ड स्थित नेपाली दूतावासका अधिकारीहरू सम्मिलित नेपाली प्रतिमण्डल सहभागी हुने कार्यक्रम रहेको जनाइएको छ। आज थाइल्याण्ड प्रस्थान गर्न गइरहेकी मन्त्री राणा अप्रिल 25मा स्वदेश फर्कने जानकारी उनको सचिवालयले दिएको छ।